आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजिउरो न्युज अपडेट र साथमा छु म गोविन्द नागिला। 2082 साल भाद्र 23 र 24 गते जेनजी समूहले शासकीय स्वरूप परिवर्तन र सरकार विरोधी माग राखी आन्दोलन गरी देशमा ठुलै राजनीतिक परिवर्तन गरेको तपाई हामी सबैलाई सर्वविदितै छ। जुन आन्दोलन सम्झ्यो भने अहिले पनि आङ सिरिङ्ग हुन्छ। ती दुई दिनका आन्दोलनमा 78 जना नेपाली भाइ बहिनीहरूले अकालमा ज्यान गुमाए भने अरबौं मूल्य बराबरको राष्ट्रिय र व्यक्तिगत सम्पत्तिहरू जलेर नष्ट भए, जसको कारण संसद नै विघटन भयो भने 3-4 दिनसम्म सेनाको सुरक्षामा देश संवैधानिक शून्यताको अवस्थामा रह्यो। अन्ततः त्यही आन्दोलनको बलमा जेनजी आन्दोलनका मुख्य माग सम्बोधन गर्न भनी भदौ 27 मा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्रीको इतिहास रच्दै प्रधानमन्त्री बनिन्। दर्शकवृन्द, आज यस न्युज अपडेट तयार पार्दासम्म सुशीला कार्की प्रधानमन्त्री बनेको पनि 45 दिन पुगिसकेको छ। हिन्दू धर्म संस्कार अनुसार आन्दोलनमा बितेका 78 जनाको 45 दिनको जुठो चोखिसक्यो। तर हाम्रो प्रधानमन्त्रीले भने देश परिवर्तनमा अहिलेसम्म छत्रवास बसेको सम्म छनक दिनुभएको जनताले अनुभूति गर्न पाएका छैनन्। देश सङ्कटमा छ, सयौं समस्या छन्, यो जनताले राम्रो बुझेका छन्। तर अरू विकास र प्रगतिको त के कुरा, आफूले पहिले घोषणा गरे अनुसार सङ्ख्यामा मन्त्रीमण्डल छान्न पनि नसक्नुले भने मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईले भन्ने गरेको प्रधानमन्त्री सुशीला कार्की पिसाब गर्न बसेको ठाउँबाट त आफै उठ्न सक्दिनन्, यिनले देश उठाउने भनेर के विश्वास गर्नु भन्थे हो जस्तो लाग्न थालेको छ। हिजो प्रधान न्यायाधीशबाट रिटायर भएर सामाजिक अभियन्ता भन्दा सुशीला म्याम आफैले बोलेको पनि अहिले यति छिटै बिर्से जस्तो छ। नत्र आफैले देशको प्रधानमन्त्रीले चाह्यो भने 5 दिनमा देशको सिस्टम बदल्न सक्छ, भ्रष्टाचार रोक्न सक्छ भनेको आज 45 दिन हुँदासम्म पनि खै केही उपलब्धि जनताले महसुस गर्न पाएका छैनन्। राजनीतिको आडमा उम्केका अपराधीहरू खुल्ला मञ्च र गुन्डुतिर अझै पनि साँडे डुक्रे झैँ डुक्रिरहेका छन् भने प्रतिशोध साधेर फसाइएका रवि जस्ता थुप्रै बिचराहरू चाहिँ जेलको हावा खाँदैछन्। जेनजीका परिवारहरू आफ्ना सन्तान गुमाएर पनि देशमा परिवर्तन भएको हेर्न सुन्न पाए उनीहरूको आत्माले शान्ति पाउने थियो भनी व्यग्र प्रतीक्षामा बसी बेला बेला सिंहदरबारतिर कान थापिरहेका छन्। तर प्रधानमन्त्रीज्यू भने बिहान मन्त्रीमण्डल विस्तार गर्ने भनेर मिडियामा नामावली प्रकाशन गर्ने र दिउँसो शपथ ग्रहण लिने बेला भएपछि पुलिसको रेकर्डमा यो रहेछ, अदालतमा त्यो मुद्दा रहेछ भनेर त्यही पुरानो कानुन र संविधानको व्याख्या गरेर दौरा सुरुवाल लगाएर शीतल निवास गेटसम्म पुगेकाहरूलाई रिजेक्ट गर्दैमा व्यस्त हुनुहुन्छ। दर्शकवृन्द, हिजो यस्तै 4 जना मन्त्री सिफारिस भएकोमा अन्तमा 2 जना रिजेक्ट भएको भनी समाचार सुन्दा यो कार्यक्रम प्रस्तोता पनि निकै अलमलमा परेको छ। प्रधानमन्त्री सुशीलाज्यू, हजुरले हिजो यही देशको कानुन र संविधान उल्लङ्घन गरेको मुद्दा खेपिरहेको भन्ने आधारमा खगेन्द्र सुनारलाई मन्त्री बनाउन हुन्न भन्नुभएछ। कृपया मलाई यति बताइदिनुहोस् त, हजुर कुन कानुन र संविधान अन्तर्गत प्रधानमन्त्री बन्नुभएको हो? हुन त खगेन्द्र सुनारलाई व्यक्तिगत हिसाबले म चिन्दा पनि चिन्दिनँ र उनले पनि चिन्दैनन्, तर एउटा दलित परिवारको पढालेखा युवालाई केपी ओलीको विरोध गरेको थियो रे भनेका आधारमा चलेको मुद्दा अहिलेको वर्तमान कानुन र संविधान नमानेको जस्ता कसुरहरूलाई आधार बनाएर मन्त्री बन्न मिल्दैन भन्न पाइन्छ? तपाईँ यही कानुन र संविधान विपरीत बनेको प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डलमा आउने सदस्यलाई चाहिँ कानुनले रोक्छ भन्ने यो कुरा तपाईँले आफू प्रधानमन्त्री बन्दा सोच्नुभयो त? 60 लाख दलितको एकजना प्रतिनिधिलाई मन्त्री बनाउन पर्दा चाहिँ तपाईँलाई यो देशको कानुन याद आएछ। अर्को कुरा, यही कानुन र संविधान नमानेर नै त आन्दोलन भएको हो नि, होइन र? जेनजी युवा प्रवेश दाहालले भने चाहिँ यही कानुन र संविधान मान्ने भए त किन आन्दोलन गर्नु पर्यो त हो? फेरि फेर्नकै लागि हो भने यही कानुनको हवाला दिएर कसैलाई कारवाही गर्ने, मन्त्री बन्न रोक्ने, जेएनजीका मुख्य मुद्दाहरू पुरा नगर्ने हो भने तपाईँले अहिलेको त्यो कुर्सीमा बसिरहन शोभा दिँदैन र तपाईँको पुरानो कानुनले तपाईँलाई पनि त्यो कुर्सीमा बस्ने अधिकार दिँदैन। सायद हाम्रो प्रधानमन्त्रीज्यूले धेरै भयो अदालत छाडेको, त्यसै कारण नजिर भन्ने शब्द बिर्सिनु भएछ क्यारे। म कानुनको विद्यार्थी नभए पनि र तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनिसकेको भए पनि यहाँलाई मैले एकैछिन कानुनमा नजिरका विषयमा पढाउने धृष्टता गरेँ ल। म नेपालको इतिहासको धेरै पछाडिको कालखण्डमा नफर्की 2017 साल यताको मात्रै यहाँलाई सम्झना गराउन चाहन्छु। त्यस यता भएका अहिलेका जस्तै विभिन्न आन्दोलनबाट सृजित परिवर्तन र प्रधानमन्त्रीका विषयमा सानो व्याख्या यहाँलाई सुनाइहालेँ ल, जुन नजिरका रूपमा अहिले पनि देशमा विद्यमान छन्। सर्वप्रथम लागौँ पूर्व प्रधानमन्त्री केपी ओलीतिर। उनले झापा विद्रोह गर्दा वीरमणि चौधरी र धर्मप्रसाद ढकालको टाउको गिरेका थिए, अर्थात् त्यस बेलाको कानुन अनुसार ज्यानमारा थिए। कसरी उनी प्रधानमन्त्री भए त? आन्दोलनकै बलमा होइन र? शेरबहादुर देउबा कैयौँ पटक तत्कालीन कानुन उल्लङ्घन गरेर जेल परेका अपराधी हुन्, कसरी प्रधानमन्त्री भए त? 2046 को आन्दोलनले होइन र? अस्ति भर्खर 2052मा नेकपा माओवादीले 17,000 भन्दा बढी मान्छे आन्दोलनका नाउँमा मारे। त्यही आन्दोलनका अगुवा नेता प्रचण्ड 3 पटक र बाबुराम भट्टराई 1 पटक कसरी प्रधानमन्त्री बने? आन्दोलनकै बलमा होइन र? त्यस बेलाको कानुन अनुसार उनीहरू ज्यानमारा अपराधी होइनन् त? तपाईँकै श्रीमान पनि आन्दोलनकै क्रममा हवाईजहाज आक्रमण गर्ने अपराधी हुन् त। तपाईँले किन यी सबै नजिर बिर्सेर अहिले खगेन्द्र सुनारलाई मात्रै कानुनले मन्त्री बन्न दिँदैन भनेर रिजेक्ट गर्नुभयो? त्यही कानुन र सिस्टम नमान्न नै आन्दोलन हुने हो म्याम। खगेन्द्र सुनार मन्त्री नबन्नुको अरू नै कुनै कारण भए मलाई जानकारी भएन, नत्र पुराना राज्य सत्ता विरुद्ध धावा बोल्ने गरेको भरमै चाहिँ एउटा सक्षम दलित युवालाई यसरी दुत्कार्नु तपाईँ र तपाईँको कुर्सीका लागि हितकर हुँदै हुँदैन। यही पुरानो कानुन, संविधान र शासकीय प्रणालीको खारेजीमा आन्दोलन भई 78 जनाले ज्यान गुमाएका हुन्, नत्र त त्यत्रो ठुलो आन्दोलन गर्नु नै पर्ने थिएन भन्दै आजको यस न्युज अपडेटबाट बिदा लिन्छु। हस्त, नमस्कार।